नमस्कार आदरणीय श्रोता एवं दर्शकवृन्द, रेडियो सुदूर आवाज 95 मेगाहर्ज र युट्युब च्यानल मार्फत हामी तपाईँहरूका माझमा छौँ र यस कार्यक्रममा हामी स्थानीय सरकारले स्थानीय तहले गरिराखेका गतिविधिबारे जानकारी गराउने गर्दछौँ। यस क्रममा आज हामी बैतडीको मेलौली नगरपालिका आइपुगेका छौँ र आज हामी मेलौली नगरपालिकाले यस चालु आर्थिक वर्षमा गरिराखेका गतिविधि बजेटका बारेमा मेलौली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश सिंह ऐरीज्यूसँग रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ त यो चालु आर्थिक वर्षको लगभग अन्त्यतिर नै आउनुभयो यता प्रमुख प्रशासकीय अधिकृत भएर, होइन? अहिले आइसके पछाडि पनि के कस्तो अवस्था छ नगरपालिकाको, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, म यहाँ आएको अब 2076 वैशाख 16 गतेदेखि यहाँ हाजिर भएर कार्यभार सम्हालेको हो।
हजुर।
र अब यो आर्थिक वर्षको अन्तिम अवस्था भएको हुनाले योजनाहरूको पेशी फर्चौट गरी अनि बाँकी रकम भुक्तानी लगायत सुसम्पन्न भएका योजनाहरू फरफारक गरी भुक्तानी दिनुपर्ने अवस्था रहेको छ। र खास गरेर अब अहिले हामी कहाँ प्राविधिक लगायत अन्य शाखामा पनि कर्मचारीको अभाव रहेको छ। त्यही हिसाबमा हामीले यहाँ भएको जुन जनशक्ति छ यो परिचालन गरेर यो अब असार मसान्तसम्म सम्पूर्ण योजनाहरू कार्यक्रमहरू सम्पन्न गरिसक्ने लक्ष्य राखेका छौँ। र अझै हामीले यही असाढ 10 गते नगरपालिकाको आगामी आर्थिक वर्ष 76-77 को लागि नियुक्त कार्यक्रम प्रस्तुत गर्नुपर्ने र असार नगरसभामा प्रस्तुत गर्नुपर्ने र अनि चाहिँ असार 25 गते नगरसभा सम्पन्न गर्ने भएकोले कामको एकदमै चटारो रहेको छ।
नगरसभा भनेपछि व्यस्त छ, एकातर्फ भुक्तानीको होइन योजनाहरू सम्पन्नताको भुक्तानी दिनुपर्ने, अर्कातर्फ नयाँ बजेट नीति कार्यक्रममाथि छलफल गर्नुपर्ने।
हजुर, यो अवस्था रहेकोले एकदम कामको चटारो छ। अब हामी कहाँ अहिले प्राविधिकहरू पनि हामी कहाँ 4-5 जना जति थिए होइन, 4-5 जना जति, अब 4 जना जति सब इन्जिनियर भएकोमा अब हामी कहाँ 3 जनाले सब इन्जिनियरहरू पनि लोकसेवाको तयारीमा भएको हुनाले उहाँहरू अब राजीनामा करारमा सेवा भएको हुनाले राजीनामा दिएर गइसक्नु भएको छ।
तयारीमा जानुभयो कर्मचारीको अभाव।
अनि त्यसपछि अब हामी कहाँ जुन अहिले मौजुदा छ त्यही अवस्थामा हामी उहाँहरूलाई परिचालन गरेर चलाइरहेका छौँ। र अब मैले यो यहाँ आउँदाखेरि धेरै काम त अब सम्पन्न भइसकेको अवस्था पनि हो। र बिचमा चाहिँ म आउनुभन्दा पहिले 1-2 महिना जति यहाँ अब बिचमा चाहिँ लेखापाल पनि नभएर आर्थिक प्रशासन शाखा हेर्ने लेखा प्रमुख लगायतका कर्मचारी पनि नभएर अलि लेखाको काम अवरुद्ध भएको अवस्थाले पनि अलिकता चाहिँ अहिले आएर चाप बढिरहेको नसकेर चाप बढेको छ।
अहिले चाहिँ चाप पनि बढ्यो होइन, त्यति बेलाको काम हुन नसकेर अहिले चाप बढ्यो। भनेपछि समस्या छ कर्मचारी नहुँदाखेरि, बिचमा ग्याप हुँदाखेरि।
ग्याप हुँदाखेरि चाहिँ अहिले कामको चाप पनि बढ्यो, एकदम समस्या चाहिँ छ।
अनि योजनाहरू अहिलेसम्म कति फरफारक भइसकेका हुन्?
अहिलेसम्म हाम्रो मैले आजसम्म अब लगभग हाम्रो 75% चाहिँ हाम्रो भुक्तानी गइसकेको छ बजेट पुँजीगत खर्चतर्फ। 75% खर्च भइसकेको मैले यो फाइल अध्ययन गर्दाखेरि 75% भुक्तानी भएको देखिएको छ। र अब एक महिना झन्डै अब एक महिना पनि भनौँ न, एक महिना छैन, असार 25 गते त हामीले बन्द गर्नुपर्ने अवस्था छ।
अब 22 दिन जति रह्यो, 20, 21, 22 दिन।
22 दिन जति रह्यो, 22 दिन जति रह्यो। अब अनुमानित 90% सम्म खर्च होला भन्ने मैले अनुमान गरेको छु।
भने 10% प्रतिशत बजेट खर्च नहुने अवस्था देखिन्छ मेलौली नगरपालिकाको।
अब यस्तो अनुमानित रूपमा भन्दाखेरि अहिले त्यस्तो होला जस्तो छ। अब अहिले योजनाहरू त सम्पन्न भइसकेका छन्। केही योजनाहरू अलि ठेक्कापट्टा लगायतका केही योजनाहरू अलि पछि सशर्तका योजना तथा कार्यक्रमहरू अलि पछिल्लो चरणमा निकासा आएको हुनाले तिनीहरू अलि पछि सुरु भएको हुनाले ती योजनाहरूमा अलिकता ढिलो काम भएको हुनाले अलि समयमा सकिन सङ्घ, हजुर, सङ्घ र प्रदेशबाट बजेट पछाडि आइदिँदाखेरि उहाँहरूले लाग्नु त एकदम लाग्नु भएको छ त्यो सिद्ध्याउने हिसाबले।
भनेपछि त्यो सङ्घ प्रदेशबाट बजेट पछाडि आइदिँदाखेरि हो।
अब चाहिँ सम्पन्न हुन सक्छ कि सक्दैन भन्ने हिसाबमा चाहिँ सम्भवतः सडक निर्माण जस्ता योजनाहरू त सम्पन्न हुन्छन्। केही अब एउटा दुईवटा विद्यालयका भवनहरू पनि छन्, दुई गोठे हुन त सानै हुन्, तिनीहरू पनि हुन्छन् सम्पन्न भन्ने आशा त छ। अब यी कारणले गर्दाखेरि हाम्रो पछिल्लो आएको बजेटले अलि अप्ठ्यारो, जो पहिले नगरपालिकामा आएको वित्तीय सामान्यकरण राजस्व बाँडफाँडबाट चाहिँ प्राप्त भएको रकमको त सबै सम्पन्न हुन्छ।
पछिल्लो भन्नाले तपाईँ आइसके पछाडि पनि बजेट आएको हो अथवा तपाईँ आउनुभन्दा अगाडि नै बजेट निकास भइसक्यो?
म आउनुभन्दा अगाडि आएको थियो। अब त्यो सङ्घबाट आएका विशेष र सम्पूरक अनुदानको ठेक्का उपभोक्ताबाट नहुने, ठेक्का परिहार गर्दाखेरि अब 30 दिनको टेन्डर आह्वान गर्नु पर्यो।
प्रक्रिया
त्यसपछि त्यो टेन्डरलाई मूल्याङ्कन गर्दाखेरि झन्डै 1.5 महिना जति जान्छ त्यो।
अब जेठमा सुरु भयो होइन, जेठको आधा गइसके पछाडि
जेठमा सुरु भयो आधा आधी, अनि त्यसपछि 7 दिनको चिठी काट्नु पर्यो कन्ट्र्याक्टरलाई। अनि त्यो चिठी काटेपछि उसले ब्याङ्कको ग्यारेन्टी ल्याउँदाखेरि सम्झौता गर्दाखेरि अब उसले पनि 2-4 दिन काम यताउति ल्याउँदाखेरि
लगभग कति जति बजेट हुन आउँछ त्यस्तो काम सम्पन्न हुन सक्ने नहुन सक्ने जुन बिचमा छ प्रधारमा?
नै काम त सबै हुन्छ। काम त अब 2-2.5 करोडको त्यो पछि आएको सम्पूर्ण र विशेष भनेको 2-2.5 करोडको हो। 2-2.5 करोडको चाहिँ सब योजना सम्झौता भएर काम सुरु भइसकेको छ। अब यो खास गरेर मौसम अब वर्षा सुरु भएपछि अलि डिस्टर्ब हुन्छ कि भन्ने कुरा एउटा अनुमान गरिएको हो। अब मौसमले पनि साथ दियो भने त त्यो पछि आएका योजनाहरू पनि सम्पन्न हुन्छन्।
अनि तपाईँ आइसके पछाडि योजना अनुगमनमा पनि जानुभयो?
म योजना अनुगमन पनि म गएको छु। सबै योजना
कस्तो पाउनुभयो? कस्ता कस्ता योजनाको अनुगमन गर्नुभयो?
जस्तो अब मैले गएको खानेपानी अनि सडक निर्माण लगायतका योजनाहरूमा म अनुगमनमा निस्केको छु र सडक निर्माण सबै ठाउँमा सबै जहाँ जहाँ म गएँ त्यहाँ सबै सम्पन्न भइसकेका छन्। त्यस्तै खानेपानी योजनाहरू पनि सम्पन्न भइसकेका अवस्था छ र अन्य योजनाहरू हाम्रो चाहिँ काम भइरहेको छ, सम्पन्न हुने अवस्थामा रहेका छन्।
अब यो नगरपालिका नयाँ नगरपालिका बन्यो होइन, भौतिक पूर्वाधार संरचना अब नगरपालिका जस्तो पहिला भइसकेर बनेको होइन होइन, एकदम विकट क्षेत्रलाई नगरपालिका बनेर विकास हुँदैछ।
हजुर, हुँदैछ। हजुर
यो चालु आर्थिक वर्षमा सडक नै थिए बढी योजनाहरू, बजेट है कस्तो थियो?
हजुर। हुन त सबै क्षेत्रतिर छ हाम्रो, सडकतिर पनि छ, शिक्षातिर पनि छ, अनि
बढी बजेट र प्राथमिकतामा परेका
प्राथमिकता अहिले बजेटको भोल्युम हेर्ने हो भने सडकतिर नै बढी छ।
सडक अहिले के सबै वडाहरूमा पुगिसकेको, गाउँ टोल बस्तीहरूमा कस्तो अवस्था रह्यो?
सबै वडामा पुगिसक्यो, एउटा 4 नम्बरमा अझै बाँकी नै छ। त्यो बाहेक अरू वडाहरूमा सबै वडाहरूमा पुगिसक्यो। अधिकांश वडाको पनि धेरै टोलहरूमा पनि पुगेको अवस्था छ,
भने अब सडक स्तर उन्नतिका चरणहरू रहन्छन् होला यस पछाडिका।
रहन्छन् यसमा। हजुर,
अनि खास गरेर यो कृषि उत्पादन होइन, पशुपालन अनि रोजगारतर्फ के गरिराखेको हो नगरपालिकाले?
अब हाम्रो कृषि र पशु शाखाबाट सञ्चालन हुने कुरा त्यतातिर पनि हाम्रो बजेट चाहिँ नगरपालिकाले कृषि तथा पशुतिर पनि विनियोजन गरेको अवस्था चाहिँ हो। तर चाहिँ अब हाम्रो अरू क्षेत्र सडक शिक्षातिर क्षेत्रलाई तुलना गर्ने हो भने अब कृषि पशु स्वास्थ्यतिर अलिकता हाम्रो यहाँबाट जाने जुन अनुदान हाम्रो समान वित्तीय सानीकरण अनुदानबाट जुन विनियोजन हुन्छ त्यो अलि न्यून रहेको अवस्था चाहिँ हो।
जुन अहिले पछिल्लो समयमा प्रधानमन्त्री रोजगार कार्यक्रम छ, सबै स्थानीय तहमा लागू गरिराखेको अवस्था छ होइन, तपाईँकोमा के हो?
हजुर, हाम्रो पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको चाहिँ योजनाहरू सञ्चालन गर्नको लागि 39 लाख बजेट चाहिँ प्राप्त भइसकेको छ र प्रधानमन्त्री रोजगार कार्यक्रममा अब ती योजनाहरू सञ्चालन गर्नको लागि हामी तयारीमा छौँ। हामी कहाँ अलि ढिलो भएको चाहिँ अवस्था हो।
के कारणले गर्दाखेरि ढिलो?
हामी कहाँ रोजगार संयोजक मन्त्रालयबाट चाहिँ रोजगार संयोजक यहाँ तोक्नु होइन, अहिले आइसक्नुभयो उहाँ, एक हप्ता जति भयो, ठ्याक्कै एक हप्ता भयो।
ए अहिलेसम्म उपलब्ध? ए अच्छा।
त्योभन्दा पहिल्यै रोजगार संयोजक तोकेको, तर चाहिँ उहाँ पहिले जुन मान्छेलाई तोक्नु भएको थियो उहाँ यहाँ हाजिर हुन आउनु भएन। त्यो कारणले चाहिँ मन्त्रालयले फेरि चाहिँ उहाँको ठाउँमा अर्को चाहिँ रोजगार संयोजक पठाउनलाई फेरि नयाँ चाहिँ विज्ञापन खोलेर नयाँ प्रक्रिया जानु पर्दाखेरि अलि ढिलो भएको अवस्था हो। त्यही भएर अहिले उहाँ यहाँ हाजिर भएर काम गरिरहनु भएको छ।
जे होस्, अब कस्ता योजनाहरूमा अब भौतिक पूर्वाधार निर्माण त होला नि होइन, त्यसमा पनि के छ खासमा?
भौतिक पूर्वाधार अब त्यसमा पनि सडक पनि छ, शिक्षा पनि छ, हजुरको स्वास्थ्य पनि छ। अब त्यस्तो कृषि सिँचाइ सबै क्षेत्रलाई समेटेर गर्नु सकिने किसिमको चाहिँ त्यो एउटा निर्देशिका नै दिएको छ केन्द्रले। त्यो अनुसार हामीले त्योमा आधारित रहेर प्रत्येक वडामा चाहिँ योजना छुट्याउने र अब त्यो रोजगारमा परेका आवेदकहरू जति छन् ती आवेदकहरूबाट अनि अब तिनीहरूलाई जुन चाहिँ अब बेरोजगारहरूको तथ्याङ्कबाट हामीले चाहिँ त्यो टार्गेट ग्रुपलाई छानेर अनि उहाँहरूलाई नै योजना दिएर उहाँहरूले नै चाहिँ काम गर्ने।
कति जति थियो त्यो आवेदन परेको बेरोजगारको नगरपालिकामा?
हामी कहाँ आवेदन त अब वडाबाट सबभन्दा बढी चाहिँ अहिले 1 नम्बरबाट परेको छ होइन। हाम्रो रोजगार संयोजक कहाँ कलेक्सन हुँदैछन् धेरै।
ए, अहिलेसम्म त्यो कति छन् भन्ने?
उहाँले डाटा निकालिरहनु भएको छ, अनि चाहिँ अनलाइन एन्ट्री पनि गरिरहनु भएको छ। अब त्यहाँ हामी कहाँ एक वडाबाट अब 800-900 पनि परिरहेको छ, कुनैबाट धेरै छ। सबभन्दा अलिक कम भनेको 4 नम्बरबाट छ। लगभग 4 नम्बर अब त्यो भर्नेमा पनि निर्भर हुन्छ, कसैले अब बुझेर नबुझेर होइन। त्यो हिसाबले हेर्ने हो भने 4 नम्बरबाट अलिक कम छ। त्यहाँ वास्तविक सबैले नभरेका हुन्, जसले अब त्यो लक्षित जुन समुदाय हो त्यसले भरेको हुनसक्छ। अरूबाट अब त्यो छानेर चाहिँ त्यसबाट गर्नलाई अलिक टाइम लाग्छ।
हुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू, समय दिएर जानकारी गराइदिनु भयो, धन्यवाद तपाईँलाई।
हवस्, यहाँलाई पनि आफ्नो कुरा राख्न पाएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामी बैतडी जिल्लाको मेलौली नगरपालिका पुगेर मेलौली नगरपालिकाले चालु आर्थिक वर्षमा गरिराखेका गतिविधि, योजना, बजेटबारे प्रमुख प्रशासकीय अधिकृत गणेश सिंह ऐरीज्यूसँग रहेर कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।